सेवारो, गुड मर्निङ सम्पूर्णमा। म बिन्सा साबा। आज चाहिँ म यो भिडियो किन बनाउँदैछु भने त्यसै पनि म धेरै कुराहरू सोच्छु है, आफ्नो बारेमा एउटा सोचेर भिडियो बनाऊँ, आफ्नो फ्युचरलाई लिएर एउटा भिडियो बनाऊँ भनेर चाहिँ म यो भिडियो बनाउँदैछु। अहिले समय भएको छ 6 बजी। म बिन्सा साबा सानोदेखि नै आफैमै रमाउने, आफैमा खुसी हुने, खेल्नु पायो भने दुनियाँ भुल्ने मान्छे। र खेल्ने क्रममा चाहिँ कस्तो हुन्छ भने सरहरूले जसले पनि भविष्यमा के बन्ने त नानी भन्दाखेरि मसँग एन्सर हुँदैन थियो कि के भन्ने त, केही त थाहा छैन, यो बन्छु त्यो बन्छु भनेर कहिले भन्नु आएन र मसँग एन्सर पनि हुँदैन थियो। अनि जसले जे भन्यो त्यही भन्ने चलन पनि कहिले आएन र आउँदैन पनि। अनि अहिले पनि यसो सोच्छु, विचार गर्छु, हेर्छु नि त, अब डक्टर लाइन, इन्जिनियर लाइन पनि हेर्छु, सबै लाइनहरू हेर्छु, राम्रो हो आफ्नै ठाउँबाट है। अनि धेरै विचार गरेर, धेरै सोचेर म फ्युचरमा चाहिँ है, मैले अहिले गरेको इन्भेस्टमेन्ट लाइक यस्तो भिडियोहरू बनाएर, साइड मेरो कामहरू गरेर फ्युचरमा चाहिँ खोलाको छेउ 24 घन्टा पानी हुने ठुलो जग्गा किन्छु। त्यसमा चाहिँ हरेक बोट बिरुवाहरू रोप्छु, फुलदेखि लिएर ठुल्ठुलो बोट बिरुवाहरू हरेक प्रजातिको, अनि हरेक जीवजन्तुहरू पाल्छु, जस्तै कुखुरा, बाख्रा, गाई, गोरु, हाँस, अनि कुकुर, अनि भैँसी, राँगा, खरायो, जति पनि एनिमलहरू छ जो घरमा पाल्न सकिन्छ र कुनै कुनै लुप्त हुन आँटेको छ जनावरहरू जो अरूलाई हार्म गर्दैन, त्यस्तो एनिमलहरू पाल्छु। अनि उनीहरूलाई म डोरीहरूले बाँध्दिनँ, उनीहरूलाई फ्रिली छोडिदिन्छु। एनिमलको लागि एकदम ठुलो ग्राउन्ड म गर्छु होइन, उनीहरू जहाँ जानुसम्म जान्छ त्यहीँसम्म जाओस् है, त्यस्तो ठुलो एरिया म किन्छु। अनि बेलुका आएपछि उनीहरूको आफ्नै हुन्छ गोठ, त्यहाँ राखिदिन्छु। अनि एनिमलहरूलाई चाहिँ म बेच्दिनँ पनि। उनीहरूको जस्तै अब गाई छ भने गाईको दुध उसकै बच्चालाई खुवाइन्छ। चारवटा दुधमा तिनवटा चाहिँ उसकै बच्चालाई खुवाइन्छ, एउटा चाहिँ जसले गाईलाई पाल्छ, हेर्छ, गाईको स्याहार सुसार गर्छ, किनभने काम गर्ने व्यक्तिहरू पनि म हायर गर्छु, किनभने म एक्लै सक्दिनँ, उसले नै त्यो खान्छ र मलाई पनि हल्का कमजोरी कमजोरी भयो भने म खान्छु, नत्र म खान्न, किनभने नराम्रो लाग्छ। तर शरीरलाई चाहिन्छ त्यो निडहरू, त्यो बुझेर टेस्टहरू गरेर के के सप्लिमेन्टहरू चाहिएको त्यो अनुसार म खान्छु। तर म जीवजन्तुहरूलाई काटेर चाहिँ म खान्न, त्यो म सोच्नु पनि सक्दिनँ, म सोच्दिनँ पनि है, त्यो चाहिँ एकदम नराम्रो लाग्छ। अनि हरेक जीवजन्तुहरूलाई जसै हामी मर्छौँ नि, एउटा प्राकृतिक मृत्यु मरुन्जेलसम्म पाल्छु, हेर्छु, उनीहरूको मलहरू बोट बिरुवामा खेतीमा हाल्छु। अनि त्यसपछि हालेर उनीहरूको मृत्यु भएपछि उनीहरूको नाममा जमिनमा खनेर एक एकवटा बोट बिरुवाहरू लाउँछु। पिसफुल लाइफ बाँच्छु म। अनि हरेक सिजन सिजन अनुसार म खेती गर्छु, खेती गर्ने मान्छेहरूलाई हायर गर्छु। पैसा भनेको मैले कसरी कमाउँछु भने चाहिँ खेतीबाट जति पनि पैसाहरू आउँछ त्यो पैसा चाहिँ जति पनि हामी काम गरेर मिल्छौँ त्यसको 5-5% चाहिँ काम गर्नेहरूलाई दिन्छु। अरू जति रहन्छ मलाई अब एनिमलहरूलाई के के चाहिन्छ है, मैले पालेको जीवजन्तुहरूलाई नै म त्यसमा हालिदिन्छु, लगानी गर्छु। अनि एनिमल सम्बन्धी म हल्का रिसर्च गर्छु, पढ्छु, एनिमलहरूलाई चेक जाँच गर्ने ठुलो एउटा भेटनरी पनि खोल्छु। अनि मानिसहरूको पनि चेक जाँच गर्ने, उपचार गर्ने एउटा क्लिनिक खोल्छु। त्यहाँ पनि मानिसहरूको उपचारहरू होस्, हिलिङहरू होस् है, एउटा आयुर्वेदिक तरिकाले पनि होस् र एउटा प्राविधिक र आधुनिक तरिकाले पनि होस् क्या, दुइटै तरिकाबाट मान्छेलाई हिल गरौँ, चाहे त्यो मानिस होस् चाहे त्यो जीवजन्तु होस् क्या, एउटा प्राकृतिक प्रोसेस र एउटा एडभान्स प्रोसेसलाई नै लाने हो। अनि त्यो गरिसकेपछि हरेक सिजनमा खेतीहरू गर्ने, आफ्नै नै अर्ग्यानिक सब्जीहरू, फलफुलहरू चाहिँ बेच्ने, त्यो ठाउँमा पनि बेच्छौँ र हामी मार्केटमा लगेर पनि बेच्छौँ। अनि त्यसपछि अनि हामीलाई ज्ञानहरू पनि चाहिन्छ। ज्ञानको लागि लाइब्रेरी हुन्छ, किनभने एकदम ठुलो चाहिन्छ नि त स्पेस, त्योदेखि लिएर अलिक टाढा त्यहाँ चाहिँ लाइब्रेरी हुन्छ।
अनि त्यहाँनिर स्पोर्टहरू खेल्ने ठाउँहरू हुन्छ, अनि क्याफे हुन्छ, योगा सेन्टर हुन्छ, म्युजिक सेन्टर हुन्छ। त्यहाँ चाहिँ इन्स्ट्रुमेन्टहरू हुने, टिचरहरूले सिकाउने, सिक्ने त्यस्तो प्रविधिहरूको चाहिँ ठुलो बनाउने। अनि मसँग साइडमा ठुलो भए चाहिँ एउटा साइकल हुन्छ, एउटा स्कुटी हुन्छ, एउटा बाइक हुन्छ अनि एउटा कार हुन्छ। अनि इन the case म धेरै धनी भएँ भने एउटा हेलिकप्टर हुन्छ, अनि अझै धेरै धनी भयो भने एउटा रकेट हुन्छ। त्यो रकेट चाहिँ मलाई नै होइन, मेरो टिमहरूले। जस म धरतीमा बस्दा बस्दा बोर हुन्छु नि त, म काम गर्दा गर्दा बोर, सिजन सिजनमा घुम्नु पनि जान्छु। घुमिसकेपछि के गर्ने त? हेलिकप्टरमा यसो उड्छु, अनि त्यहाँ बोर भयो भने साइकलमा त म कुदि नै राखिरहेको हुन्छु। म साइकलमा कति कुद्छु, अझै पनि कुद्छु, फ्युचरमा पनि कुद्छु। त्यसपछि स्कुटीमा कुद्छु, त्यसपछि बाइकमा, कारमा, हेलिकप्टरमा अनि रकेटमा। रकेटमा चाहिँ अब त्यसको लागि चाहिँ धेरै पैसा कमाउनु पर्ने हुन्छ। फ्युचरमा नकमाइला भन्ने छैन, कमाउँछु है। बाँच्यो भने त फोकसै त्यहीँ हो क्या, एक्सप्लोर गर्ने, एक्सपिरियन्सहरू गर्ने, आफूलाई खुसी राख्ने, आफ्नो सराउन्डको मान्छेहरूलाई, एनिमलहरूलाई राम्रो प्रोभाइड गर्ने, खुसी हुने। म सबै एनिमललाई बचाउनु सक्दिनँ, तर जति पनि मसँग छ, मेरो आसपासमा छ, चाहे त्यो मान्छे होस्, चाहे त्यो एनिमल होस्, राम्रो स्याहार सुसार, राम्रो पोषकयुक्त खाना, शिक्षा, उनीहरूको हेरचाह चाहिँ म गर्छु, किनभने मलाई मनपर्छ, यो मेरो स्वभाव पनि हो। अनि त्यसरी घुम्ने डुल्ने। अनि मैले अघिल्लो राति चाहिँ मैले एउटा भिडियो देखेको थिएँ सोसियल मिडियामा। हामी यस्तो जेनेरेसन हो, हामी भिडियोहरू रेकर्ड गर्न सक्छौँ, यो कुराहरूलाई भन्न सक्छौँ। त्यसैले समय बितेको हामीलाई थाहा नै हुँदैन। मैले हिजोदेखि के गरेँ भने चाहिँ मेरो बाबा मम्मीहरू है, उमेरले डाँडा काट्दै हुनुहुन्छ, उमेर मेरो पनि उमेर पुगिरहेछ है, म नि उमेर बढ्दै बढ्दै गइरहेछ, मेरो पनि बाउ आमाको उमेर बढ्दै बढ्दै गइरहेछ। अनि हिजोदेखि चाहिँ मैले है बुवा मम्मीको भिडियो बनाउन थालेको छु, मर्निङको, इभिनिङको, नाइटको, किनभने म डेमा त म काम गर्छु। अनि फ्युचरमा मैले हिजो नै त्यो भिडियो बनाएर मेरो युट्युबमा अपलोड गरिसकेको छु, त्यो चाहिँ प्राइभेटमा छ। फ्युचरमा म, मेरो फ्यामिली, मेरो लभ्स वान जो जो मेरो शरणमा हुनुहुन्छ, मेरो एनिमलहरू पनि, अनि मेरो लभ वान्स, अनि मेरो फ्यामिली, मेरो दाजु भाउजू, नानी, भदा भदैनीहरूसँग मेरो बुवाको बर्थडेमा त्यो भिडियो हाल्छु। आरामले ठुलो स्क्रिन हुन्छ, टक्क यहाँ मेरो शुभचिन्तकहरू, यहाँ मेरो फ्यामिलीहरू, एनिमलहरू त्यहीँ घुमिरहेको हुन्छ। ठुलो स्क्रिन राखेर सबलाई भेजिटेबल मैले है, मैले मेरो होइन, मेरो साथमा काम गर्ने सबले भेजिटेबलहरू हामीले आफै है उत्पादन गरेको मजाले मिठो मिठो परिकार, त्यहाँ मास मछली हुँदैन, सब प्राकृतिक तरिकाले, भेजिटेबल तरिकाले खाँदै इन्जोय गर्दै ठुलो स्क्रिनमा। किनभने म त्यतिखेर सक्सेस हुँदाखेरि थाहा छ मेरो बाउ आमा मसँग हुँदैन भनेर है, यो रियालिटी हो। ठक्क मेरो बाउको बर्थडे आउँछ, मेरो बाउको बर्थडे माघ 28 गते हो। ठक्क हेर्छु, किनभने म यस्तो पात्र हो, म कसै मऱ्यो भने म रुनु चाहन्न र म रुन्न पनि क्या। किनभने मैले मेरो बाबा मम्मीको लागि मैले जति सक्दो र एउटा मायाले मैले जति गर्नुपर्ने गरिरहेको छु, अझै त्योभन्दा धेरै पनि गर्छु मेरो मम्मी बाबाको लागि। तर म सक्सेस हुन्जेलसम्म मेरो बाबा आमा होस् क्या, म त्यही प्रार्थना गर्छु क्या, मेरो बाउ आमा होस् क्या। त्यसरी मैले स्क्रिनमा हेर्नु नपरोस्, सिधै मेरो बाउ आमा होस्, यहाँ बुवा, यहाँ मम्मी, यहाँ मेरो मलाई मन पराउने मान्छेहरू जो मेरो साथमा छ, यहाँनिर मेरो फ्यामिलीहरू होस्। आरामले हेर्नु मम्मी, मैले तपाईँहरूको यसरी भिडियो बनाएको थिएँ, बनाएको छु, हेर्नु तपाईँहरू हुनुहुन्छ भनेर क्या। अब छैन भने चाहिँ त्यही म हेर्छु, मेरो फ्यामिली, मेरो उयोहरूलाई देखाउँछु, चिलमा बस्छु। किनभने म पढ्दो समय र आउनेसम्म म त्यस्तो धेरै एक्टिभ हुँदिनँ, मेरो हात खुट्टाहरू गल्छ, कमजोरी हुन्छ। हो, म साइकलमा साइक्लिङ गर्छु, राइड गर्छु, घुम्छु हिमाल पहाड होइन, मार्सहरूतिर होइन, ग्रहहरूतिर, तर एट the and म कमजोर हुन्छु नि त। हो, म बुकहरू पनि पढेर सघाउँछु, धेरै त पढ्दिनँ, लाइक लाख त क्रसै हुन्छ होला मैले बुकहरू पढेर। अनि के हुन्छ त फ्री टाइममा? मैले अहिले यसरी बनाएको भिडियो हुन्छ, मेरो यस्तै रूप हुँदैन। म अहिले जुन समयमा छु म त्यही समयमा हुन्न। अब म त्यतिखेर म हेर त्यो उमेरमा यसरी बोल्दै रहेछु भनेर म हेर्छु, मेमोरी हो क्या सबै। लाइफमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेमोरी भिडियो बनाउनु, त्यो मोमेन्टलाई हाल्नु, पोस्ट गर्नु, प्राइभेटमा राख्नु, पछि हेर्नु क्या।
ओ, म बिन्जा सामा म यसरी बोल्दै थिएँ मेरो फ्युचरलाई लिएर। त्यही हो, लाइफमा आफ्नो फ्युचर हेर्नुहोस्। म जहिले पनि जे कुरा पनि आफ्नो औकातदेखि बाहिरै सोच्छु क्या। अनि मैले किन यो कुराहरू सोचेँ, किन यो कुराहरू विचार गरेँ भने त अझै पनि मेरो सराउन्डमा र मेरो वरिपरि एनिमलहरू बेचिन्छ, मारिन्छ, मलाई नराम्रो लाग्छ नि त है। अब बिचराहरू बेच्नुको पनि कारण छ, मार्नुको पनि कारण छ। म त्यसमा बोल्नु पनि सक्दिनँ क्या, किनभने मान्छेको आफ्नै आवश्यकता र आफ्नो सोच विचार र आफ्नै धारणा हुन्छ, त्यसको सम्मान पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो, फ्युचरलाई यसरी मैले हेर्दै यो भिडियो बनाउँदैछु है। म फ्युचरमा त्यो ठुलो किन्छु, आँखाले नभ्याउने गरी म जग्गा किन्छु। त्यहाँ चाहिँ ठक्क साइड साइडमा डाँडा काँडा होस्, पानीको फ्लो होस्, चौबिसै घन्टा लाइनको सुविधा होस् होइन। अनि एनिमलहरू सबै प्रजातिको जुन पाल्न सकिन्छ तिनीहरूलाई तिमीहरूको जिन्दगी ऐस गर भन्दै होइन। अनि ठक्क हरेक फुलहरू, हरेक बोट बिरुवाहरू, हरेक प्रजातिको सिजन सिजनमा खेती गर्ने मेरो टिम कति चाहिँ हुन्छ भने मैले गेस गरेको, किनभने त्यत्रो एनिमलहरू हुन्छ, त्यत्रो जग्गा जमिन हुन्छ, कम्तीमा पनि 30-50 जना चाहिँ मलाई टिमहरू चाहिन्छ फ्युचरमा, किनभने म कमाउँछु। जति पनि हामीले इन्कम गरेको हुन्छ, जति पनि उनीहरू छ, उनीहरूलाई जति हाम्रो प्रफिट हुन्छ त्यसको 5% सबलाई, जति रहेको छ त्यति चाहिँ मै फेरि इन्भेस्ट गरेर एनिमलहरू, बोट बिरुवाहरूलाई गरेर राख्छु। अनि प्रफिटहरू भयो भने, मेरो खुसी भयो भने म सबलाई cycle, bike, scooty, car, helicopter, rocket चाहिँ अलिक औकात चाहिँ बाहिर हुन्छ, तर पनि भयो भने म त्यो पनि दिन्छु अनि रमाइलो गर्छु। अनि अन्तिममा के भन्न चाहन्छु भने नेपालमा एउटा सिस्टम होस् र फ्युचरमा मैले भयो भने मै ल्याउँछु होला त्यो सिस्टम, डोनेट गर्ने सिस्टम क्या। चाहे त्यो मान्छेले बडी डोनेट गर्नुहोस्, चाहे त्यो मान्छेले आफ्नो प्रपर्टीहरू डोनेट गर्ने होस् क्या। म फ्युचरमा चाहिँ मेरो सबै कुराहरू डोनेट गरेर संसार छोडेर जान चाहन्छु। मेरो कपाल, मैले लेखेको लेखहरू, बुकहरू, मेरो जति पनि इन्कमको सोर्सहरू छ, मेरो शरीरको जति पनि अङ्गहरू छ डोनेट गर्ने। केही केही बच्छ भने त्यो चाहिँ मेरो लुगाहरू केही, मेरो कुराहरू बच्छ भने त्यो पनि डोनेट होस् र केही मेरो शरीरको केही एउटा अङ्ग बच्छ भने त्यो चाहिँ जमिनमा लगेर एउटा राम्रो रुख रोपिदिनु होला मेरो शुभचिन्तक, मेरो आफन्त। त्यहाँ चाहिँ कस्तो होस् भने त्यो रुख ठुलो हुन्छ, त्यहाँनिर हरेक जीव जन्तुहरू आएर बसोस्, चराचुरुङ्गीहरू आएर बसोस्। अनि त्यहाँ साइडमा लाइब्रेरीहरू होस्, त्यहाँ पानी चौबिसौँ घन्टा पानी आउने होस्, पानी पिउने ठाउँ होस्, त्यहाँनिर फलफुल राखिदिनु होला, कोही आएर खाओस्। किनभने म कस्तो छु भने म मन्दिर गयो भने आजकल म पूजा गर्दिनँ, त्यहाँ भएको फलफुल चढाएको खान्छु। So feel like so peace क्या, अनि ठक्क खान्छु। अनि जसरी मैले त्यो कुराहरूलाई लिइरहेको छु, म त्यस्तै मान्छे भेट्यो भने उहाँलाई म सबै है दिएर म संसारबाट जान चाहन्छु। जसरी म आफूलाई, मेरो परिवारलाई र जीवजन्तुलाई माया गर्छु, बोट बिरुवा, नेचर, धरतीलाई माया गर्छु, त्यसरी नै माया गर्ने व्यक्ति आओस् मेरो जीवनमा र उसलाई यो कुराहरू दिएर जाउँ। जीवनलाई धेरै राम्रो तरिकाले म हेर्छु र लिन्छु क्या। त्यसैले कसैप्रति पनि घृणा, कसैप्रति पनि ईर्ष्या, कसैप्रति पनि जलन छैन क्या, किनभने म आफ्नै दुनियाँमा रम्ने मान्छे हो। सो गाइस, यति भन्दै मेरो फ्युचरको बारेमा सबै खुसी रहनुहोस्, सबै स्वस्थ रहनुहोस्, सबैलाई अथाह माया। त्यही हो, जहिले पनि सपना आफ्नो औकात, आफ्नो समझ, आफ्नो बुद्धि विवेकभन्दा ठुलो सोचौँ, ठुलो हेरौँ। Love you all.